भएको छ भने त्यहाँका जनताहरूले, त्यहाँका बासिन्दाहरूले के भन्नुभएको छ भने हामीलाई पार्टीले बोलाएको छ, नेपाली काङ्ग्रेसले बोलाएको छ, त्यस कारणले गर्दा हामी गएका हौँ, यसलाई अन्यथा नलिनुहोला भनेर भन्नुभएको छ धेरै व्यक्तिहरूले एउटा। त्यस कारणले गर्दा त्यहाँबाट हामीले के बुझ्ने भन्ने कुराहरू अब लिखित रूपमा कतै नेपाली काङ्ग्रेसको हामीले केही भेटाएका छैनौँ। सुरुमा मेयर साहब जुन पहिलो पटक शिलान्यासको लागि जानुभयो त्यतिखेर नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर नारा पनि लगाइएको थियो त्यो अवस्थामा। तर त्यसभन्दा पछि आएर नेपाली काङ्ग्रेसको झन्डा हामी देखेका छैनौँ र त्यो कुरा लिखित रूपमा पनि कतै देखिएको छैन। तथापि त्यसमा जति लाग्नुभएको छ त्यसमा प्रष्ट हामीसँग भिडियो पनि छ र हामीले त्यो देखाउन पनि सक्छौँ। कुन पक्ष गएको छ भन्ने कुराहरू मैले सायदै भनिराख्नु पर्दैन होला एउटा। म त्यस कारणले गर्दा अलिखित रूपमा मैले त्यो शब्द चाहिँ राख्न बाध्य भएको हो एउटा। र यमलाजीले सचिवालयको इस्टिमेट भन्नुभएको छ, हाम्रो करिब करिब 1.5 करोड रुपियाँको इस्टिमेट हामी गरेका छौँ। त्यसमा हामी हाल कति बनाउन सक्छौँ, कति लागत लाग्छ भन्ने कुराहरू हाम्रो गच्छे अनुसारबाट हामी अगाडि बढाउँदै जानेछौँ र यहाँहरूसँग पनि हामी सहयोगको लागि र यो भवन बनाउन हामी आफै क्यापेबल नभए पनि उद्योगी व्यवसायी र आम जनताहरूसँग हामी केही सहयोगको लागि हामी जानेछौँ। त्यो कुरा म जानकारी गराउन चाहन्छु। र शिव सरले कार्यादेशको कुरा गर्नुभएको छ। हामीलाई जुन किसिमबाट नेपाल सरकार, स्थानीय सरकारले हामीलाई जग्गा उपलब्ध गराएको छ सोही अनुसारबाट उद्योग वाणिज्य सङ्घलाई पनि उपलब्ध गराइएको हो। न त उद्योग वाणिज्य सङ्घलाई अन्य तर्फबाट केही भनिएको छ, न हामीलाई केही भनिएको छ। मैले अघि जति पनि यहाँ कुराहरू राखेँ, हामीलाई दिएका सर्वदलीय बैठकको निर्णय, नगरपालिकाको निर्णय, कार्यपालिकाको बैठकको निर्णय र सिडिओ कार्यालय, वन, मालपोत र नापी यी सबैतिरबाट यो जग्गा नेपाल सरकारको हो र त्यो जग्गामा भवन बनाउँदा कुनै आपत्ति छैन भनेर दिइएको छ भने नगरपालिकाबाट यो ठाउँमा जहाँ हामीले जग्गा उपलब्ध गराएका छौँ सो ठाउँमा भवन बनाउँदा हामीलाई कुनै पनि आपत्तिजनक छैन र हामीलाई कुनै अप्ठ्यारो पर्ने छैन भनेर त्यो लेखी पठाएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
बस्ती बाँकी छैन त्यो बस्ती बाँकी छैन कि यो कस्तो बाँकी छ।
त्यस कारणले गर्दा हामीलाई 9वटा बुँदाहरू छन् जुन हामी एउटा आधारको रूपमा हामी छौँ र त्यो आधारको अनुसारबाट हामी यो तिलोत्तमा चेम्बर अफ कमर्सको भवन बनाउन गइरहेको कुरा म जानकारी गराउन चाहन्छु। र हामीले अर्को कुरा, हामी त्यहाँ अन्यत्र जाँदा के हुन्छ भन्ने कुरा पनि शिव सरको छ। हामीलाई जुन ठाउँमा उपलब्ध गराइएको छ त्यो आधार हो हाम्रो। जुन ठाउँमा नगरपालिकाले निर्णय गरेको छ यो नगरपालिकाको स्थानीय चुनावभन्दा पहिला, जनप्रतिनिधि आउनभन्दा पहिला हामीलाई सर्वदलीय बैठकबाट निर्णय गरी सिफारिस पठाएको र त्यो सिफारिसको आधारमा कार्यपालिकाको बैठकबाट निर्णय गरेर जुन हामीलाई उपलब्ध गराएको छ त्यो नै हाम्रो आधार हो र हामीलाई उपलब्ध गराउने क्रममा हामी त्यही आधारको रूपमा हामी अगाडि बढाइरहेका छौँ। र उद्योग वाणिज्य सङ्घ र हामीलाई जहाँ दिएको छ, यदि उद्योग वाणिज्य सङ्घलाई त्यही सोही ठाउँमा चाहिँ उपलब्ध गराएर भवन बनाउन पाउने र अनि चेम्बरलाई चाहिँ अलग्गै अन्तै जान पर्ने कारण चाहिँ विशेष कारण म देख्दिनँ। त्यस कारणले पनि हामीलाई त्यही नै जग्गा उपलब्धको लागि र त्यही उपयुक्त हो भन्ने हामी चेम्बर अफ कमर्सको एउटा जानकारी म गराउन चाहन्छु। र त्यहाँको स्थानीय सङ्घको हाम्रो सम्पर्क भएको छ कि छैन भन्ने कुरामा म नियमित रूपमा सम्पर्कमा छु र जुन टाइममा म यहाँ नभएको अवस्था, रूपन्देहीमा नभएको अवस्था बाहेक जुनसुकै कार्यक्रम त्यहाँ हुँदैछ, भेला हुँदैछ या विरोधको कार्यक्रम हुँदैछ भन्ने मेरो कानमा परेको अवस्थामा म जतिखेर पनि गएको छु, म एक्लै पुगेको छु। र योभन्दा पहिला पनि जुन यहाँबाट विरोध र्याली गर्दै हाम्रो नगरपालिकासम्म, वडादेखि नगरपालिकासम्म पुग्नुभयो उहाँहरू, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँका आम एउटा महिलाहरूलाई चाहिँ उठाएर लिएर आइएको छ। त्यहाँको एउटा जुन जति पनि जनताहरू हुनुहुन्छ, जति पनि एउटा बुद्धिजीवी सर्कल हुनुहुन्छ त्यहाँ यो र्यालीमा त्यहाँ हुनुहुन्न, हामी देखेका छौँ, हामीसँग भिडियो छ, हामीसँग फोटोहरू छन्। र त्यो एउटा कस्तो भन्दाखेरि गुमराहमा पारेर यो जग्गा कहीँ के भनिएको छ भने यो उद्योग वाणिज्य सङ्घले त जग्गा किनेर पो बनाएको हो, तपाईँहरूलाई थाहा छ भन्दै गइएको छ भने।
कतै के भनिएको छ भन्दा यसले 17 कट्ठा पुरै चाहिँ चेम्बरले खाने भयो, हामीलाई यहाँबाट लखेट्ने भयो भनेर एउटा भनिएको छ। यस्तो खालको भ्रम सिर्जना त्यहाँका केही व्यक्तिहरू, केही तत्त्वहरूले गर्दै हिँडेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु, जसको कारणले गर्दा हामी स्थानीयसँग हामी प्रत्यक्ष रूपमा छौँ, स्थानीयसँग हामी टाढा छैनौँ। तर यहाँ एउटा कस्तो गठबन्धन गरेर हिँडिएको छ भने हामी जान्छौँ त्यहाँ कोही पनि आउनुहुन्न र हामी निस्किसकेपछि त्यहाँ विभिन्न अडचनहरू बाधाहरू गराउनको लागि अनि बैठकको तपाईँहरूलाई म जानकारी गराउँ, अहिलेसम्मका त्यहाँका बैठकहरू भोलि बिहान के गर्ने भन्ने बैठक राति 9 बजेपछि हुन्छ। म यो पनि जानकारी गराउन चाहन्छु। हामीसँग प्रमाणहरू छन्, हामीसँग कुराहरू छन्, हामीसँग ती प्रत्यक्ष जनताहरूसँग हामी छौँ जसले रातिको 9 बजेपछि बैठक गर्नुहुन्छ अनि भोलि बिहानको कार्यक्रम तय गर्नुहुन्छ। यस्ता खालका गलत क्रियाकलापहरू हामी देखेका छौँ। म आग्रह गर्न चाहन्छु कि त्यहाँका स्थानीय जनता हामी पनि हौँ, यही वडावासी पनि हौँ र यहाँको विकासको लागि, समृद्धिको लागि हामी पनि तत्परता छौँ र समग्र नगरपालिका र यो एउटा रूपन्देहीकै लागि हामी तत्परता छौँ। हामी कहिले पनि पछि परेका छैनौँ र यो संस्थाले त्यो भवन बनाइसकेपछि त्यो भवन कसैले लिएर जाने होइन, सामाजिक क्षेत्रमै आज हामी छोड्न तयार छौँ। जसरी आज बुटोलमा आम रूपन्देही व्यापार सङ्घदेखि लिएर उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घका सबै भवनहरू आज नेपाल सरकारको मन्त्रालयहरू बसिराखेको अवस्था छ भने हामीले यो ठाउँमा पनि जुन भवन बनाउँछौँ त्यो पनि नेपाल सरकारकै हो, न कि हाम्रो हो। हामी भन्दैनौँ हाम्रो भनेर। भोलि बिहान नेपाल सरकारलाई आवश्यक परेको खण्डमा हामीले छोडेर जाने अवस्था हो। त्यस कारणले गर्दाखेरि हामी नेपाल सरकार या यहाँका आम जनतासँग हामी सरिक छौँ, सहमति छौँ र हामी त्यही अनुसारबाट अगाडि बढाउन गइराखेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। विश्व सरले निर्माण भइराखेको कुरा चाहिँ भनिराख्नु भएको छ। निर्माण गर्ने भनेर हामी डोजर लगाएका छौँ, त्यहाँ हामी कुलो सार्ने काम हामी गर्दैछौँ। अब हामी काम सुरु गर्ने भनेर अगाडि बढ्दैछौँ। अब यसमा विरोध आइरहेको छ र जुन तरिकाले विरोध गर्नुभएको छ मलाई लाग्छ उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। जुन बिरुवा रोप्नु भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु कि हामीले गर्ने काम, जुन हरियाली गराउनु पर्ने, हामीले गर्नुपर्ने काम उहाँहरू आएर गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सो बिरुवा हामी भत्का लाने छैनौँ, हामी कहीँ पनि उखलेर फाल्ने छैनौँ र त्यही बिरुवालाई आधार मानेर हरियालीको रूपमा हामी जानेछौँ। त्यहाँ थपघट गर्नुपर्ने फुलहरू हामी रोप्नेछौँ अझै पनि र त्यस कारणले गर्दा त्यो हरियाली बनाउनु उहाँहरूले जे लाग्नु भएको छ म धन्यवाद दिन चाहन्छु जो पनि आउनुभयो त्यहाँ। त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने हामीलाई भवन बनाउन छोडेर जति त्यहाँ जग्गा रहन्छ, सार्वजनिक जग्गा रहन्छ, आम जनताको लागि हो, आम जनमानसको लागि हो, आम त्यहाँका उपभोक्ताहरू र स्थानीयवासीको लागि हो। त्यस कारणले गर्दा भवन बनाएर रहेको जति पनि जग्गाहरू छ हामी सबै कार्यक्रमहरू त्यहाँ गर्न सक्छौँ। र अर्को कुरा म लिखित रूपमा के भन्न चाहन्छु भने हामीले त्यहाँ बनाउँदै गरेको भवन हाम्रो निजी रूपमा त्यहाँ रहिराख्ने होइन। स्थानीय जनताहरूले, स्थानीय त्यहाँ टोल विकास समितिहरू जसले पनि यदि सार्वजनिक कार्यक्रमहरू गर्न चाहनुहुन्छ भने हामीलाई पूर्व सूचना हुनु पर्यो। विशेष सहुलियतमा भोलि गएर त्यहाँ एसी जडान होला, केही होला, त्यहाँ फोहोर मैला होला, त्यसको लागि केही रकम छुट्याउनु पर्ला, तर भाडाको रूपमा अथवा यति चाहिन्छ भनेर हामी त्यो स्थानीयको त्यहाँ नितान्त सामाजिक क्षेत्रमा काम गर्ने यदि केही त्यस्तो भएको खण्डमा हामीले चाहिँ उपलब्ध गराउनेछौँ। त्यो स्थानीयवासीको लागि पनि एउटा उपलब्ध पूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा अब त्यसमा चाहिँ कुनै पनि गलत क्रियाकलापबाट हामी जान जरुरी छैन। अर्को कुरा लिज प्रक्रियाको कुरा छ। लिज प्रक्रियामा कस्तो छ भने कुनै पनि अहिले सङ्घ संस्थाहरू, सार्वजनिक सङ्घ संस्थाहरू, बुटोलमा भएका जति पनि सङ्घ संस्थाहरू छन्, भैरवमा भएका उद्योग वाणिज्य सङ्घ लगायत सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग पनि एउटा प्रक्रियाको रूपमा गएको छ। लिज प्रक्रिया भनेर हामीले अहिले त्यस्तो नगरपालिकाले तोकेको छैन। भोलि बिहान नगरपालिकाले तोकेको खण्डमा, नेपाल सरकारले तोकेको खण्डमा हामीले त्यो प्रक्रियामा गएर हामी जति राजस्व लाग्छ, जति लगानी लाग्नुपर्छ हामी तयार छौँ। नेपाल सरकारले भनेको काममा कहिले पनि हामी पछि पर्ने छैनौँ, यो पनि म जानकारी गराउन चाहन्छु। र अर्को विरोधीहरूसँग त्यहाँ चाहिँ छलफल बिचमा भएको छ कि छैन, हामी गरेका छौँ। त्यसमा मुख्य रूपमा जतिजना लाग्नुभएको छ औँलामा गनेर भन्नु पर्दाखेरि 4-5 जना हुनुहुन्छ। उहाँहरूसँग हामी प्रत्यक्ष रूपमा हामी सम्पर्कमा छौँ र ठाउँ ठाउँमा जहाँ भेट हुन्छ हामी कुरा गरेका छौँ उहाँहरूसँग पनि सम्पर्कमा। तपाईँहरूले जे विरोध गर्दै हुनुहुन्छ आउनुहोस्, टेबलमा बसौँ, हामीले कहाँ सहमति गर्नुपर्छ, कुन ठाउँमा सहमति गर्नुपर्छ, तपाईँहरूको भनाइ के हो, यथार्थ रूपमा आउँ र हामी पनि बसौँ। तपाईँहरूले गरेका कामहरू, तपाईँहरूले उठाएका उठानहरू पनि हामी समग्र रूपमा समायोजन गर्दै अगाडि बढ्नेछौँ भनेर हामी जतिखेर पनि तयार छौँ। तर उहाँहरूको भनाइ र गराइमा विभिन्न त्यो कोणबाट हेर्दा पनि भिन्नता छ, त्यो भिन्नता उहाँहरूले नगरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र हामीले अहिले पछिल्लो चरणमा हामी अब भवन बनाउनेतर्फ हामी लागिरहेका छौँ। त्यस कारणले गर्दा यहाँहरूका कलम, यहाँहरूका कागजहरू त्यो।